सबैजनालाई सेवा सेमुन्ना। फेरि पनि धरानकै विषय लिएर केही कुराहरू भन्न मन लाग्यो। विषय चाहिँ रहेको छ, मेयर हर्का साम्पाङ सरले चाहिँ माओवादी भएर चाहिँ पैसा असुलेको भनेर चाहिँ केही मिडियाहरूमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ मैले देखेँ। ती विषयमा चाहिँ मेयर हर्का साम्पाङ सरले पत्रकार सम्मेलन गरेरै प्रस्टाइसक्नु भएको छ। त्यो विषयमा मैले प्रश्न अझ गरिरहनु मैले उचित ठानिनँ, किनभने मेन मान्छेले नै प्रस्टाइसक्नु भएको छ। र म चाहिँ के भन्न चाहन्छु भने जनक ऋषि अनि गोपाल दाहाल भन्ने व्यक्तिलाई चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरू यदि देशको चौथो अङ्ग पत्रकारलाई चाहिँ मानिन्छ भने, तपाईँहरू एउटा चौथो अङ्ग हो भने तपाईँहरूले यस्तो झुटो समाचारहरू चाहिँ किन लेख्नुहुन्छ के? यस मेयर हर्का साम्पाङ सरले गरेको कामहरूको पनि चर्चा गर्नुहोस् न कहिलेकाहीँ त। आजसम्म तपाईँहरूले मेयर हर्का साम्पाङ सरले गर्नुभएको धरानमा विकासहरू के के छन् त, त्यो बारेमा तपाईँहरूले कहिले कलम चलाउनु भएको छ? तपाईँहरू त मलाई लाग्छ कि कुनै पार्टीको झोला बोकेर पत्रकारिता गरिराख्नु भएको छ। आजसम्म कुनै अहिले देशमा भइरहेको घटना बारेमा तपाईँहरूले कलम चलाइराख्नु भएको छ? सहकारी पीडितको विषयमा लिएर पीडितको पक्षमा तपाईँहरूले कहिले कलम चलाउनु भएको छ? तपाईँहरू यति राम्रो काम गर्ने मेयरको पछि लाग्नुभन्दा के प्रधानमन्त्रीको विषयमा अहिले चर्चामा आएको छ नि कम्बोडियाको, त्यो विषयमा तपाईँहरूले कलम चलाउनु चाहनुहुन्छ हुन्न? सक्नुहुन्छ कि हुँदैन? यदि तपाईँहरू हिम्मतवाला पत्रकार हो भने कम्बोडियाको विषयमा पत्तो लगाउनुहोस्। नराम्रो काम गर्दै नगर्ने, के अरे कोहीसँग पैसै नमाग्ने, होइन, देश र जनताको निम्ति रात दिन खाइ नखाई खटिरहने मेयरको पछाडि चाहिँ किन लाग्नुहुन्छ तपाईँहरू? के अचम्म लाग्छ, म आफै छक्क पर्छु क्या। मेयर हर्का साम्पाङ सरले नराम्रो काम गरेको थाहा पाउँदाखेरि त हामी पनि त कराउँछौँ होला नि त, हामी पनि त त्यस विरुद्धमा हामी पनि उत्रिन्छौँ नि त। तर अहिलेसम्म यस्तो मेयर तपाईँहरूले कहिले देख्नु भएको छ? बिहान उठेदेखि नसुतेन्जेलसम्म देश र जनताको आफ्नो ठाउँ कसरी बनाउने भनेर चिन्ता गरिरहने मेयरको विरुद्धमा यस्तो लेख्न तपाईँहरूलाई लाज लाग्दैन? म जनक ऋषिलाई भन्न चाहन्छु, विशेष गरेर सुम्निमा र पारुहाङको प्रतिमा बनाउने विषय लिएर युके जाँदाखेरि पनि तपाईँले मेयर हर्का साम्पाङ सरको आलोचना गर्नुभएको थियो। जनक ऋषि जस्तो घटिया राई त यो संसारमै रोइन रहेछ हौ। आजसम्म तपाईँहरूले कुन चाहिँ नेता चाहिँ देख्नु भएको छ हौ? विदेश गएर पनि नेपालमा करोडौँ करोड पैसा ल्याउने नेता अहिलेसम्म को छ भन्नु? यहाँका नेताहरूले त जनताले तिरेको करबाट उठाएको पैसा लगेर जान्छ विदेशमा। बिरामी भयो भने पनि विदेशै जान्छ उपचार गर्नु, राज्यको ढुकुटीबाट खर्च गरी गरी। भ्रमणको नाममा उनीहरू सारा के अरे परिवार लगेर जान्छ घुम्न, राज्यको ढुकुटी सकेर आउँछ। तर मेयर हर्का साम्पाङ सरले त 6-6 करोड विदेश गएर पनि नेपाल भित्राउनु भएको छ। यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरोमा हामीले गर्व गर्नुपर्छ। आजसम्म सरकारी बजेटमा कुन चाहिँ देश घुम्नु जानु भएको छ मेयर हर्का साम्पाङ सर? कति नगरपालिकाहरूका मेयरहरू, वडा अध्यक्षहरू कोरिया भ्रमण गए राज्यको ढुकुटीबाट। आजसम्म मेयर हर्का साम्पाङ सरले राज्यको पैसाबाट कहाँ घुम्नु गएको छ? अनि यस्तो मान्छेलाई आरोप लगाउनु लाज लाग्दैन? तिमीहरूको मनभित्रैदेखि आत्मैदेखि तिमीहरूलाई मेयर हर्क साम्पाङको विरोध गरौँ गरौँ लाग्छ कि होइन, सपोर्ट गरौँ जस्तो लाग्छ कि के चाहिँ लाग्छ? तिमीहरूलाई त विरोधै गरौँ लाग्छ नि होइन? कहिलेकाहीँ होइन यो मान्छेले राम्रो गरिरहेछ भन्ने तिमीहरूको मनमा आउँदैन? छक्क पर्नु के हो यस्तो? यो जतिखेर पनि विरोधै मात्रै गरेको छ। कस्तो मान्छेलाई चाहिँ, कस्तो नेतालाई चाहिँ सपोर्ट गर्छौ तिमीहरू चाहिँ? भ्रष्टाचार गरेर ल्याएर तिमीहरूलाई पनि दिनुपर्ने थियो मेयर हर्क साम्पाङले, तिमीहरूको घरको खर्च उठाइदिनु पर्ने थियो मेयर हर्क साम्पाङले। तिमीहरू जस्तो सोचाइ भएको पत्रकार भएको मान्छेले, तिमीहरू जस्तो सोचाइ भएको व्यक्तिहरूले गर्दाखेरि यो हाम्रो देश अहिले देश पनि अब केही वर्षदेखि भन्न पाइँदैन जस्तो स्थिति छ। यही उसले हो भने, तिमीहरूको जस्तो सोच विचारले हो भने मर्ने बेलामा त केही न केही त राम्रो काम गरेर जाऊ न। आउने भावी सन्ततिहरूले पनि हाम्रो देश नेपाल भन्न सकोस्। किन हामी जहिले पनि कोरिया, चाइना, जापानको मात्रै कुरा गर्छौँ? हाम्रै देश नेपाललाई बनाउँ न। कोरिया, जापान, सिङ्गापुर, स्विजरल्यान्ड के के बनाउने हो? हाम्रै देश नेपाललाई हामी सबै मिलेर बनाउँ न। राम्रो काम गर्ने मान्छेको त साथ सपोर्ट गरौँ न। साथ सपोर्ट त्यहीँ गएर काम गर्दैनौ भने पनि चुपो लागेर बस न, घरैभित्र बस्छौ भने पनि। मेयर हर्क साम्पाङ सरले चाहिँ माओवादी भएर चाहिँ को कोसँग पैसा असुलेको छ प्रमाण ल्याउन सक्नु पर्यो नि भनेर मात्रै हुन्छ तिमीहरूले? प्रमाण ल्याऊ न, प्रमाण सहित आवा। ए कहाँदेखि मेयर हर्क साम्पाङको ब्याजत गरौँ, विरोध गरौँ भन्ने भइराखेको हुँदो रहेछ तिमीहरू साला। तिमीहरू यही नेपालको होइन, तिमीहरू चाहिँ कहाँ जन्मेको? विदेशबाट त आएको होइन होला त तिमीहरू त। तिमीहरूलाई मेरो च्यालेन्ज भयो त, सक्छस् भने मैले अघि पनि भने, कम्बोडियाको विषयमा लेख, सहकारी पीडितको विषयमा लेख, भुटानी शरणार्थी बनाएर विदेश के अरे पठाइदिन्छु भन्नेहरूसँग त्यसको विषयमा लेख। विभिन्न छ त विषयहरू लेख्नुपर्ने तिमीहरूले। त्यस्तोहरूको विषयमा चाहिँ लेख न, आवाज उठाऊ न, अनि पो तिमीहरूलाई जनताले राम्रो भन्छ त। अब मेयर हर्क साम्पाङको विरोध गरौँ भने के अरे राम्रो लेखौँ भने पनि पहिल्यैदेखि विरोध गरेको, अब हामीलाई त पत्याउँदैन, गाली मात्रै गर्छ भन्छस् होला तिमीहरूले। सुत्रेर आऊ, सुत्रिने मौका हुन्छ मान्छेले, मान्छेबाटै गल्ती हुन्छ, मान्छेबाटै सुत्रिने मौका पनि मिल्छ। हावा के तिमीहरू त हावा। पत्रकार भनेको कस्तोलाई भनिन्छ? पत्रकारिता गर्ने मान्छेहरूको कस्तो हुनुपर्छ? हावाको तालमा तिमीहरू पत्रकार भनेर हुन्छ? त्यो पनि अध्यक्ष जस्तो गरिमामय पदमा बसेको मान्छे त्यो जनक राई भन्ने त महासङ्घको अध्यक्ष अरे। विचार चाहिँ नि यति यति पनि छैन तेरो, कुखुराको गिदी जति पनि रहेन रहेछ तेरो दिमागमा गिदी भरिएको। अचम्मै लाग्छ हौ। देश चाहिँ भ्रष्टाचारले जुलुम्मै डुबिसक्यो, त्यस्ताको विरुद्धमा तिमीहरूले आवाज उठाऊ न, अनि पो तिमीहरू साँच्चैको पत्रकार रहेछौ भन्ने हुन्छ। राम्रो मान्छेको त जतिखेर पनि विरोध मात्रै गरेको छ, खुट्टा तान्न मात्रै खोजिरहेको छ। मेयर हर्क साम्पाङ जतिको विश्व रेकर्ड, वर्ल्ड रेकर्ड राखेर देखा, होइन भने विरोध गर्न छोड, सक्छस् भने मेयर हर्क साम्पाङ भन्दा धेरै राम्रो काम गरेर देखा, विरोध मात्रै नगरिराख। अचम्म लाग्छ हौ।
ल ल उचालौँ। ल।
ल।